Hello everybody, this is me Sanjeev Lama Blank Window ब्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र मनदेखि नमस्कार भन्न चाहन्छु। आज आइतबारको दिन छ, बेलुकाको 10 बजेर कति मिनट गइसकेको छ, 10-11 बजिसक्यो। मैले भिडियो बनाउन सुरु गरेको छु र आजको यस भिडियोमा चाहिँ म खासमा एउटा रियाक्सन भिडियो बनाउन मलाई एकदमै कतिखेर बनाउनु जस्तो फिल भइरहेको थियो कि यो भिडियो चाहिँ यो चेतन ब्लगमा थियो होइन, चेतन ब्लगले अपलोड गरेको थियो। उसको चाहिँ आफ्नै डटरले गाएको गीत थियो। Her name is Dikshita Karki. अनि उसलाई उसको ड्याडीले पुगु पनि भन्छ, पुगु नि भन्छ होइन, उसलाई आफ्नो ड्याडीले पुगु पनि भन्दो रहेछ होइन। र उसको गायन एकदम दामी छ क्या, एकदमै दामी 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 गाइदिन्छ, दामी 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 गाइदिन्छ होइन। सो आज मलाई त्यो गीतको चाहिँ एकदमै रियाक्सन गर्न मन लागेको छ। दामी छ यो गीत, तपाईँ पनि हेर्नु होला होइन। Let's go, कस्तो छ हेरौँ है त। Song goes to 1 2 3 go. के आनन्द आयो यार यो म्युजिकले के, यो गिटारको म्युजिकले। Papa Pugu collaboration, is nice. Film by mister Jhole भन्ने रहेछ। Lyric by Gunjan Khanal, shout out to Gunjan Khanal.
आकाशै रङ्गियो सपनाहरूले बतासै बनेर आएछन् खुसीनी पल पल राखौँ कि अन्जुली भरेर सम्झना पछिलाई मायाको चिनारी यो पलमा तिमी
दामी। वाह, Dikshita looking beautiful. Cinematography पनि दामी क्या, क्या राम्रो यार। मेरो छोरी नि यस्तै भइदियो हुन्थ्यो जस्तो लाग्छ कि मलाई घरिघरि। आयो उसको जुत्ताले फोहोर भएछ, तर नो वरी,
म मात्र हुने
सानो बच्चा जस्तो लाग्छ मलाई दीक्षिता।
भुलिदेऊ वर्तमान भविष्य के
खास उमेर नै भएन होला यो नानु। यो त पक्का चेतनी हो, पछाडिबाटै चिनिन्छ उसको हेयर स्टाइलले।
तिम्रो नै समयको परिधि मायाका दुई
ओ चरी
मायामा दुई
मायामा बेसरी
तिमी र म,
तिमी र म। वाउ, कति राम्रो के।
तिमी र म,
Her nose is beautiful, eyes पनि दामी नै हो।
तिमी र म, तिमी र म,
वाह, कस्तो स्लो यार।
तिमी र म, तिमी र म।
सिम्पल छ भिडियो होइन, तर यो गीतको शब्दहरू चाहिँ दामी के, तलबाट खिचाएर रहेछ। नाइस, दामी खिच्यो यार। भिडियोग्राफी दामी हो।
आजको पल सधैँ भोलिको सम्झना उनी र मुटुमा सम्हालिराख।
वाह, उसको मफलर दामी दामी, ज्याकेट नि दामी, मेरो जस्तै रहेछ। कस्तो दामी छ है, भित्रबाट आउँछ क्या।
त्यही तिमी नै हो एक सास पर्छ
घरिघरि लिपसिङ अलि बिग्रिएको रहेछ।
मुटुको धड्कन थामियोस् यो पल समयको परिधि मायाका दुई
मायामा
मायामा दुई
मायामा ओ
तिमी र म, तिमी र म, तिमी र म,
क्या एकदम क्यामेरामा फ्रन्ट हेरेको क्या खतरा देखेको के, यस्तरी हेरेको
तिमी र म, तिमी र म,
हो के तिमी र म।
तिमी र म।
पिम्पल्स आएर रहेछ उसको सानो, तर जे भए पनि राम्रै। यो पछाडि अगाडिको कुहिरो होला होइन, त्यो कुहिरो लागेको के हो, यस्तो धुम्म परेको छ नि। गर्लफ्रेन्ड बोयफ्रेन्डको दामी गीत हो क्या, that's it. गीत त यति नै थियो होइन, तर दामी क्या गीत चाहिँ मलाई दामी लाग्यो यो गीत चाहिँ। गीत यति नै थियो होइन, दामी थियो गीतमा होइन, त्यो शब्दहरू पनि एकदमै राम्रो थियो। अनि त्यो खिचाइ पनि एकदमै सिम्पल तर एकदमै दामी होइन, एकदमै अलिकति हुन्छ नि त हेर्दाखेरि नै यो आँखालाई आनन्द आउने खालको थियो होइन। एकदमै राम्रो काम चेतनले गरेको काम हरेक मलाई दामी नै लाग्छ। उसको ब्लगहरूदेखि त लिएर उसले बोल्ने तरिकाहरूदेखि त उसले स्टार्ट गर्ने हुन्छ नि त, गिटारिस्ट त भइहाल्यो, उसको सबै कुराहरू राम्रो लाग्छ। उसको छोरी पनि उत्तिकै दामी क्या, फेरि एकदमै ट्यालेन्ट छन्, अनि गीत पनि राम्रो गाइदिने। सो आजको भिडियो यति नै छ। तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु होला र thank you so much. नमस्ते, फेरि भेटौँला है।